हामी कहाँ जाने हिँडेका छौँ आज?
कहाँ जाने रे?
राणाजी, हामी कहाँ जाने हो?
खै थाहा छैन नि साँच्ची कहाँ हो?
ए, उहाँ हो नि कार्य स्याङ्जाको सिरुबारी।
ए, आज हामीहरू स्याङ्जाको सिरुबारी भन्ने ठाउँमा जाँदैछौँ।
को सिरुबारी जाँदैछौँ।
5 जनाको टोली भएर हामी जाँदैछौँ। स्याङ्जाको सिरुबारी नेपालकै पहिलो चाहिँ होमस्टे हो।
पहिलो हो।
पछि
गोजा राख्ने ठाउँ बनाऊँ, सबै खाँदै।
सबले उ गरौँ सम्झना।
अगाडि खानु पाइयो है।
पाइयो।
मेरो अगाडि र पछाडि त उस्तै रहेछ कपाल त कि
कस्तो छ मेरो आइटम बनाएको
आइटम बहुत मिठो छ। भुजा त नखाए नि हुन्छ होला। यो यसले काम गर्ने भयो कि मुला होइन।
कहाँ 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 यो रे त पनि भन्नु।
काँक्रो।
पचाएर फेरि खाना भुजा
कोही पिराछन्, कोही।
खोइ भुजा।
हिजो ल्याएको तिनवटा चारवटा सर्ट लाउनु भयो, लाउनु भयो, अन्तिममा एक सर्ट लाउनु।
त्यो हामीले फोहोर राख्ने चिज राख्यौँ, डस्टवाला।
राखियो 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 राखियो।
हामीहरू जहिले पनि कहीँ पनि हिँड्न गइयो भने फोहोरहरू व्यवस्थापन गर्नको लागि लिफाफाहरू हामीले आफ्नै गाडीमा राख्नुपर्छ,
राख्नुपर्छ। ब्यागहरू,
ब्यागहरू राख्नुपर्छ। किन भन्दाखेरि कुनै पनि चिजहरू चाहिँ प्लास्टिक लगायतका कुनै पनि चिजहरू जहाँ खाइयो या मान्छे छैनन्, यो बाटो हो खाली छ भनेर फाल्न हुँदैन, फाल्न भएन।
प्लास्टिकको ब्यागहरू हो, खाली छ, जङ्गल छ भनेर यस्ता फोहोरयुक्त वस्तुहरू फाल्न हुँदैन।
किनभने यो पृथ्वी सबै हाम्रो हो, यसलाई स्वच्छ राख्ने सफा राख्ने दायित्व हामी सबैको हो।
त्यो
गाडी जाने बाटो यही हजुर।
हजुर हजुर, यही।
ए कति टाढा छ?
कति टाढा होला?
टाढा त त्यहाँबाट 17 किलोमिटर हो कि चौकीबाट।
उता देखाउँ न।
हजुर, ए अनि बाटो पिच छ कि कच्ची?
ए अनि यो
बिचमा एक ठाउँ ग्याप छ भने म पनि यति बेला गएको छैन, नत्र लगभग लगभग यस्तै नै छ।
हजुर, ए हस् हजुर, हस् धन्यवाद।
हस्, धन्यवाद।
हेरेपछि कति मान्छे छुँदैन भन्नुहुन्छ, कहाँसम्म गर्ने भन्ने हो कि ठाउँ त राम्रो रहेछ। नेपालकै पहिलो पर्यटकीय होमस्टे गाउँ सिरुबारीको अवधारणाकर्ता तथा ग्रामीण पर्यटकका नायक पूर्व सांसद स्वर्गीय क्याप्टन रुद्र गुरुङज्यूको शालिग।
पनि निकाल।
थकित भएर अहिले बसिराख्नु
थकित
डेन्जर हो यार,
भएको छ।
त होइन,
डेन्जर हो यार दाइ।
थकित त होइन, यस्तोलाई के दिन्छ भनेर यो यतिमा रेलिङ हालिदिनु पर्यो।
होइन, डेन्जर हो। रेलिङ भए पार
हामी चाहिँ सिरुबारीको भ्यू टावर आएको छौँ।
माथि गएर घुम्ला
माथिबाट त भ्यू टावर यहाँबाट पो आउँछ।
दुईवटा आउँछ है।
भ्यू टावरबाट देखिएका तल सिरुबारीको दृश्यहरू।
बस स्टेसनको
बाटो अत्यन्तै सुन्दर छ, तर
बाटो निकै
तर बहुत जटिल छ,
साइडमा चाहिँ रेलिङ लगाइदिएको भए आउने चाहिँ
अत्यन्त नाकी उकालो र साँघुरो, जसले गर्दाखेरि अत्यन्त जोखिमपूर्ण रूपमा हिँड्न पर्ने अवस्था छ।
पर्यटकहरूलाई चाहिँ अत्यन्तै
र यहाँको व्यवस्थापकहरूले, सञ्चालकहरूले अन्य ठाउँहरूमा हामीले देखेका छौँ, साइडतिर साँघुरो ठाउँहरूमा र धेरै ठाडो उकालोमा रेलिङ लगाइदिने हो भने अति उत्तम हुन्थ्यो।
सम्बन्धित निकायको ध्यान जाओस्।
र यी यात्रुहरू भनौँ अथवा पर्यटकहरू, आन्तरिक पर्यटकहरूको लागि यहाँ मनोरम दृश्य हेर्न आउनेहरूको लागि अझ सुनमा सुगन्ध हुन्थ्यो र यसको रौनक अझ बढ्दै जान्थ्यो।
यो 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 बाटो यात्राको बारेमा शारदा आचार्यको के छ भने केही
एकदम
मेरो भनाइ त रेलिङ नभएर डर लाग्यो, अरू त ठिकै छ।
ठिकै छ होइन। अब अरू सबै पक्ष त सुन्दर पक्ष देखियो सबै सिरुबारी होमस्टेको, तर आउने क्रममा चाहिँ अलिकति केटाकेटीहरू केही वृद्धहरू आउने समयमा अलिकति चाहिँ दुवै साइडमा चाहिँ रेलिङ लगाइदिएको भए अत्यन्तै राम्रो हुन्थ्यो।
बोल्न म जस्ता नसक्नेहरू बहुत डर लाग्दो। यस्तो हेर्दाखेरि आउँछ त तल।
र रेलिङ लगाउने काम भने पनि ठुलो बजेट ठुलो खर्चको कुरा पनि त्यति हुँदैन।
हिँड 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 जाऊँ।
ल।
सिरुबारी स्याङ्जा जिल्लामा रहेको सिरुबारी पहिलो होमस्टे, भिलेज होमस्टे, अत्यन्तै सुन्दर दृश्य, जति निहाले पनि मन नभरिने।
भिडियो बनाइहाल्नु भयो पछि।
हामी सहरबाट सहरमा हराएका खुसीहरूलाई खोज्ने ठाउँ सिरुबारी, अत्यन्तै सुन्दर दृश्य।
त्यता आउने बाटो रहेछ, त्यसो त्यताको झरौँ है।
आउनु हुन्छ तपाईँ
पहिला
उताको छैन कि जस्तो लाग्छ के।
बा अब झन् भिडियो तपाईँ धेरै ठाउँमा पर्ने सोचेर हाल्नु त हो।
फर्क्यो फर्क्यो फर्किनु त बाबु।
छोरा चाहिँ थाकेर सिरुवारीबाट फर्किने क्रममा थाकेर सुतेकी छन्। निकै सुन्दर दृश्य, सुन्दर पार्क। गर्मी पानी नपरेकोले हरियाली चाहिँ कम छ।